तपाई हेर्दै हुनुहुन्छ आदर्श अनलाइन टिभी।
गाउँपालिका नेपाल कम्युनिस्ट पार्टीको यस विस्तारित भेलाका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका अर्थमन्त्री, पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड कैलाश ढुङ्गेल, हाम्रा आदरणीय अभिभावक पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड कमल चौलागाई, पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, यो कार्यक्रममा उपस्थित जिल्ला कमिटिका अध्यक्ष र सचिव, युवा नेता, सिङ्गो जिल्ला कमिटी परिवार, त्यसैगरी यो कार्यक्रममा उपस्थित युवा नेताहरू, विद्यार्थी नेतृत्वहरू, गाउँपालिकाका प्रमुख लगायत सिङ्गो वडा अध्यक्ष र पालिका परिवार, यो पालिकाभित्र रहेका पार्टीका अध्यक्ष सचिवहरू, पार्टी कमिटीका सदस्य कमरेडहरू, यहाँहरू सबैलाई र यहाँ उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित अग्रज शम्भु श्रेष्ठ, केशर बुढाथोकी लगायत हामीले आदरणीय सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, यहाँहरू सबैलाई मैले हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। मलाई लाग्छ विषयवस्तु यहाँले बुझ्नुभएको छ। यो खाँडादेवी पालिका नेपाल कम्युनिस्ट पार्टीको किल्लाको रूपमा उपस्थित छ। म यो कार्यक्रममा सुनापतिका पार्टी अध्यक्ष र सचिव दुईटै यही मञ्चमा हुनुहुन्छ। संयोगले उहाँलाई हामीले वक्ता बनाउन सकेका छैनौँ, ज्ञान कुमार युञ्जन र रामकृष्ण लामा। कमरेडहरू र उपस्थित जनसमुदाय, लामो समय पछाडि तपाईँहरूको बीचमा हामी उपस्थित छौँ। आज केही 2-3 वर्ष अगाडि 2075 साल जेठ 3 गते दुईवटा कम्युनिस्ट पार्टी एक भए युद्ध लडेको, युद्धको एउटा पृष्ठभूमिबाट आएको पार्टी जसले दोरम्बामा 21 जना शहीद एकै ठाउँमा गुमाएको थियो, जसले पानीघाट बेथानबाट युद्धको सुरुवात गरेर देशभरि एउटा ठुलो आँधीबेरी सिर्जना गर्यो। भलै हामी 52 सालदेखि जनयुद्ध सुरु गरेको जनयुद्धको पक्षमा थिएनौँ। हामीले जनयुद्धबाट, बन्दुकबाट, हिंसाबाट यो मुलुकको परिवर्तन हुन्न भने भनिरहेका थियौँ। तर एक थरी कमरेडहरूले त्यसलाई एउटा उचाइमा पुर्याउनु भयो र सन्दर्भले राजतन्त्र फाल्ने बेलामा दुईटै शान्तिपूर्ण आन्दोलनबाट आएको शक्ति र त्यो युद्धबाट आएको शक्तिको साथमा हामीले राजतन्त्रलाई समाप्त पार्यौँ र नेपाली जनताको शासनको सुरुवात गर्यौँ। त्यसैको पृष्ठभूमिमा समय अगाडि बढ्दै जाँदा 62-63 सालको आन्दोलन, 64को निर्वाचनबाट 70-71 हुँदै अगाडि बढ्दा कमरेड प्रचण्ड शान्तिपूर्ण आन्दोलनबाट आमूल परिवर्तनको दिशालाई स्वीकार गर्न तयार हुनुभयो। 49 सालमा मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद, कम्युनिस्टहरू बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भन्ने मान्यताबाट संसारभरि उदाइरहेका कम्युनिस्टहरू होइन, हाम्रो देश त्यस्तो देश होइन, यो धर्मको ग्राउन्डबाट बनेको देश, हिन्दूहरूको एउटा बाहुल्य भएको देश, या मठ मन्दिरको देश, यहाँ कलाले संस्कृतिकोले शासन गरिरहेको हुन्छ, त्यसको मान्यतालाई स्थापित गरिएको हुन्छ, यहाँ भावका कुराहरू पनि जनताको मनभित्र गढेर बसिरहेका हुन्छन्। यस्तो देशमा हिंसाबाट होइन, बन्दुकबाट होइन, चरित्र त्यो रूपमा विकास गर्नुपर्ने छैन भन्ने कुरामा सहमत भयौँ र पार्टी एकताको एउटा सूत्रमा बाँधिने सङ्कल्प गरियो। र जेठ 3 गते कमरेड प्रचण्डले मदन भण्डारीको अवसान भएको दिनलाई नै पार्टी एकताको दिन घोषणा गरेर जनताको बहुदलीय जनवाद त्यसलाई घुमाउरो हिसाबले माओवादीले हेटौँडाको अधिवेशनबाट पारित गरेको 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको सारलाई एकै ठाउँमा राखेर हेर्दा हामी जनतालाई सर्वोपरि ठान्छौँ, जनतामाथि शासन गर्न कुनै निरङ्कुशताको बल प्रयोग गर्दैनौँ, हामी जनतामाथि शासन गर्न एकाधिकारको बल प्रयोग गर्दैनौँ।
हामी जनताको मन जितेर, आस्था जितेर, विकास निर्माणका अभियानहरूलाई जनताको घर दैलोमा पुर्याएर, खानेपानी पुर्याएर, त्यहाँ सिँचाइ पुर्याएर, घरमा बाटो पुर्याएर र विकास निर्माणको एउटा बाढी चलाएर जनताको मन जित्न सक्ने दिशालाई स्वीकार गर्छौँ भन्ने कुरा जब एउटा ठाउँमा एउटा बिन्दुमा आइपुग्यो, पार्टी एकताको सूत्रमा हामी बाँधियौँ। त्यो सूत्रमा बाँधिएपछि एउटा देशमा एउटा खुसीको लहर छायो। त्यो खुसी पार्टी एकताबाट, कम्युनिस्ट पार्टीको एकताबाट सबभन्दा धेरै खुसी रामेछाप भयो। किनभने यो पुष्पलाल जन्मेको जिल्ला थियो, यो कृष्णलाल जन्मेको जिल्ला थियो, यो गङ्गालाल जन्मेको जिल्ला थियो, यो माओवादीले सुरुवात गरेको जनयुद्धको पानीघाटको इतिहास बोकेको यो जिल्ला थियो। दोरुम्मामा त्यति धेरै मान्छे शहादत भएको जिल्ला थियो। यति धेरै पुष्कर चौहान र टिकाराज आरनहरू, झप्पड बुढाथोकीहरू त्यो युद्धको शिकार भएको जिल्ला थियो। ती सबै पुष्कर चौहानको परिवार माओवादीको यो पृष्ठभूमिका युद्ध बोकेका, बन्दुक बोकेका नेता र कार्यकर्तालाई आफ्नो नेता स्वीकार गर्न तयार भए। झप्पड बुढाथोकीका परिवारहरू स्वीकार भए गए र यो दुईटै एउटा युद्ध र शान्तिको प्रक्रियाबाट आएका यी फ्युजनबाट कम्युनिस्ट पार्टीको एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण भयो। यद्यपि एउटा चिज सत्य इतिहासलाई भुल्नु हुँदैन, हामीले नेपाल ने.क.पा एमालेको पृष्ठभूमिबाट विकास गरिएको र स्थानीय चुनावमा प्राप्त गरेको बहुमत के का आधारमा थियो? त्यही जनताको बोधीले जनवादको लोकप्रियताको एउटा उचाइ ने.क.पा एमाले प्राप्त गरिरहेको थियो। यो सच्चाइलाई हामीले फेरि कता कतै डिरेल गर्यौँ भने सही बाटोमा हिँड्न सकिँदैन। त्यति बेला केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। भूकम्प गयो देशमा, भूकम्पबाट यति धेरै घरहरू भत्किए, यति धेरै मानवको क्षति भयो र त्यो क्षतिलाई मलम लगाउनका लागि पार्टीले प्रत्येक जिल्लामा इन्चार्जहरू तोकेर पठायो। हामी आफ्ना गाउँमा फर्कियौँ, आफ्ना गाउँ घरमा फर्कियौँ, जहाँ घर भत्काउन सकेका छैनन्, अप्ठ्यारोमा परेका छन्, घर भत्काउनका लागि जुम्ला र मुगुका नेता र कार्यकर्ताहरू रामेछापको भूमिमा आएर काम गर्नुभयो। चिसापानीका स्कुलहरू भत्काउन, टोकरपुरका घर भत्काउन, हरेक स्कुलमा अस्थायी टहराहरू निर्माण गर्न सिङ्गो देशको पार्टी परिचालन गरियो। मेची महाकाली जहाँ भूकम्पबाट प्रभावित भएको क्षेत्र छ, ती क्षेत्रहरूमा पार्टी पङ्क्तिलाई परिचालित गरियो। जनताको हृदयभित्र ने.क.पा एमाले पस्यो। त्यसैको पृष्ठभूमिमा भएको स्थानीय चुनावमा यति ठुलो सफलता ने.क.पा एमाले प्राप्त गर्यो। त्यो सफलता आम निर्वाचनमा पुग्दा, प्रदेश र केन्द्रको निर्वाचनमा पुग्दा एउटा महसुस भयो, कतै एक दुई सिट तल पर्यो भने कम्युनिस्ट पार्टीले बोकेको सपना, सुखी नेपाली र समृद्ध नेपालको सपना कुठाराघात पो हुन्छ कि? ने.क.पा एमाले पङ्क्तिभित्र यसको संशय क्रिएट भइरहेको थियो। अर्कोतिर यत्रो युद्धबाट आएको, यत्रो पृष्ठभूमिबाट निर्माण भएको, क्रान्तिकारिता बोकेको माओवादी त्यो पनि समाप्त र त्यसलाई देख्नुहुन्न, त्यो सँगसँगै त्यसलाई जोडेर लानुपर्छ र यो बल बलियो बनाउनुपर्छ भन्ने साझा सङ्कल्पको परिणति थियो पार्टी एकता। पार्टी एकतामा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हामीले स्वीकार गर्छौँ। लेनिनवादको सङ्गठनात्मक सिद्धान्तभित्र कहीँ हामीले दुईवटा अध्यक्षको परिकल्पना गरेका छैनौँ। दुईवटा धारलाई स्वीकार गरेर समग्र दुईटा अध्यक्ष बनाउने हामीले सङ्कल्प गऱ्यौँ। कमरेड केपी ओली र प्रचण्डलाई अध्यक्ष बनायौँ। पार्टीको साइजको कुरा त्यति बेला हामीले कुनै पनि हिसाबले हेरेका थिएनौँ। मुभमेन्टको दुईवटा धारलाई एक ठाउँमा जोड्ने एउटा सङ्कल्प गरेका थियौँ। पार्टी एकता भयो। हामी खुसीका साथ रामेछापका हरेक मञ्चमा उभियौँ, चाहे त्यो मेची गुम्देल होस् चाहे गौसरा होस्, एउटा ऊर्जा खुसी हामीभित्र जागरण आयो। प्रदेश सभा जित्यौँ, केन्द्रीय संसद पनि हामीले जित्यौँ। तर आज तपाईँलाई मैले एउटा चिज भन्नै पर्छ, यो देशमा यदि एउटा व्यक्तिको विषयमा पूजा गर्ने नीति हाम्रो होइन, एउटा व्यक्तिलाई देउता बनाउने हाम्रो नीति पनि होइन, तर एउटा सत्य कुरा के हो भने इतिहासमा कार्ल मार्क्स विशेष किन भए, लेनिन किन विशेष भए, माओ किन विशेष भए, पुष्पलाल किन विशेष भए, मदन भण्डारी किन विशेष भए, त्यसै गरी आजको राजनीतिक एउटा अवस्थामा एउटा अर्को मान्छेको विशेष हुने एउटा रोल क्रम हामीले देखिरहेका छौँ। मैले यसो किन भनिरहेको छु? सायद यो देशमा एउटा व्यक्ति हुन्न थियो भने यो देश 25वटा सङ्घ बनेर त्यो देशले चलाउन नसकेर आर्थिक रूपमा टाट पल्टिएको देश हुन्थ्यो होला। त्यो सङ्घलाई 25वटा सङ्घबाट घटाएर 7वटा सङ्घमा रूपान्तरण गर्ने मुख्य नेतृत्व गर्ने नेतृत्वकर्ता केपी शर्मा ओली थिए भनेर आज यो मञ्चमा मैले उद्घोष गर्न चाहन्छु। यदि त्यो केपी शर्मा ओली यो देशमा हुन्न थियो भने यो देश जातीय राज्य बनेका हुन्थे। हामीले सिकाएको तमाङको शासकले तमाङलाई नै शोषित बनाइरहेको हुन्छ, लिम्बूले लिम्बूलाई शोषण गर्छ, राईले राईलाई शोषण गर्छ, ब्राह्मणले ब्राह्मणलाई शोषण गर्छ। शोषणको मूल आधार आर्थिक उचाइ र निचाइको आधारमा निर्धारण गर्छ, चिन्तनको आधारमा निर्धारण गर्छ भन्ने कुरालाई हामीले कम्युनिस्ट पार्टीका कार्यकर्तालाई सिकाएको कुरा खण्डित हुन्थ्यो। त्यहाँ राई र लिम्बू लडिरहेका हुन्थे, त्यहाँ ब्राह्मण र अर्को जाति लडिरहेका हुन्थे र काठमाडौँको नेवारले शासन गर्थ्यो, तर इलामको नेवार जीवनमा कहिले पनि मुख्यमन्त्री नहुने गरी उसले सधैँ शासित भइरहनु पर्थ्यो। न कुनै नेवारलाई न्याय हुन्थ्यो, कुनै राई लिम्बूलाई न्याय हुन्थ्यो, न कुनै दलितलाई न्याय हुन्थ्यो। त्यसैले हामीले यो अहिले यति बेला चाहे त्यो ढिलै होस्, बागमती, लुम्बिनी, कर्णाली, गण्डकी जस्ता नाममा प्रदेशका नाम रूपान्तरण भइरहेका छन्। अझै जातका नाममा कुनै पनि त्यसरी नामाकरण नहोस् भनेर 1 नम्बर प्रदेश 2 नम्बर प्रदेशको नामाकरण अहिलेसम्म भइरहेको छैन। यो चिजलाई कसले अगुवाई गर्यो? त्यो विशेष व्यक्तित्व थियो कमरेड केपी शर्मा ओली। दोस्रो, तपाईँ भूकम्पको नाकाबन्दी, भूकम्प पश्चात इन्डियाले गरेको नाकाबन्दीको उभिएर अडानका साथ त्यसको सामना गर्ने र जीवनमा कहिले पनि अब नाकाबन्दी हुन नदिने गरी, नहुने गरी इन्डियालाई हराउने नेतृत्व गर्ने पार्टी देशको प्रधानमन्त्री केपी शर्मा ओली नै थियो, जसले नेसनालिटीको लडाइँमा एउटा उचाइ प्राप्त गर्यो। नेपालका प्रधानमन्त्री विदेशको मञ्चमा जाँदा को कति बेला बोल्छ कसैलाई थाहा हुन्न थियो, तर आजको प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा त्यहाँ संसारभरिका मिडियाहरू वरिपरि झुम्याउन सक्ने तागत राख्छन्। त्यो आँट, त्यो साहस र नेपालको आफ्नो देशको विषयमा अपिलिङ गर्ने क्षमता राख्ने प्रधानमन्त्री, जसलाई सरकारबाट हटाउने, पार्टीबाट हटाउने, प्रधानमन्त्रीबाट आजै छोड र पार्टी अध्यक्षबाट आजै छोड भन्ने पार्टीका सहयोद्धाहरू, हस्ताक्षरकर्ता, पार्टी एकताका हस्ताक्षरकर्ता, अर्को छ अध्यक्ष कमरेड प्रचण्डको अगुवाईमा त्यो यात्रा निरन्तर अगाडि बढिरहँदा के नेपाली जनतालाई यो सही हुन सक्छ? हामीले के केपी ओली छोडेर फेरि पुरानै नेतृत्व गर्ने अर्को कुनै पुरानो पुस्ताको नेता खोजिरहेका हौँ? होइन, हामी नयाँ पुस्तामा जान चाहन्छौँ, नयाँ पुस्ताको फेरि एउटा इतिहास रच्न चाहन्छौँ। तर त्यो चिज आज त्यसलाई डिरेल पार्ने, चारतिरबाट घेराबन्दी गर्ने, त्यो राष्ट्रघातीको आरोप लगाउने, समाजवाद विरोधीको आरोप लगाउने, कम्युनिस्ट विरोधीको आरोप लगाउने र सङ्घीयता विरोधीको आरोप लगाएर पार्टीभित्र बन्द गर्ने प्रयास जब भयो, त्यो चिजलाई जनताको बिचमा गलत मान्छेलाई सत्ता सुम्पिन नसकेर मैले जनतालाई जिम्मा लागेको छु भनेर आजका प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गरेर चुनावको घोषणा गर्नुभएको छ र आगामी चुनावको तयारीको सिलसिलामा पनि आज तपाईँहरूको बिचमा हामी उपस्थित छौँ। र कोही सहयोद्धाले कतै अरूले भन्छन् यो हामीले होइन, म कमरेड प्रचण्डलाई त्यो रूपमा हेर्न चाहन्न, तर केपी शर्मा ओलीको मृत्यु नजिकै छ भनेर पार्टी एकता गरिएको अरे। केपी शर्मा ओली छिट्टै बिदा हुँदै हुनुहुन्छ यो संसारबाट भनेर पार्टीका शीर्ष नेताहरू त्यसको आशामा बसिरहेका थिए अरे। कतै केपी ओलीको किडनी ट्रान्सप्लान्टको सफलता पश्चात फेरि यो ताण्डव नृत्य फेरि पार्टीभित्र सुरुवात भयो भनेर दुनियाँले भनेको कुरा साँचो हो कि होइन, यो उहाँहरूलाई नै मैले छोड्न चाहन्छु। तर कमरेडहरू, पार्टी हाम्रो एक छ। यो देशका सबै कम्युनिस्टहरू फेरि समृद्धिको यात्रामा, योजना यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा, विकास निर्माणको अभियानमा हामी सँगै छौँ। अहिले पनि तपाईँले देखिरहनु भएको छ, अर्थमन्त्री, प्रदेश सरकारका अर्थमन्त्री यही हुनुहुन्छ। तपाईँका वरिपरि बाटा बनिरहेका छन्, बिजुली बलिरहेको छ, सम्पूर्ण विकासका योजनाहरू तपाईँले आफैले माग्न पाउने स्थिति निर्माण भइरहेको छ। स्थानीय सरकार तपाईँको साथमा छ। हरेक विकासका कार्यक्रमहरू वडा अध्यक्ष, पालिका प्रमुख लगायत सबैको एक सँगसँगै बसेर विकासका कामहरू गर्न पाइएको छ। यो यात्रालाई एक दशकसम्म अगाडि बढाउने सङ्कल्पका साथ तपाईँ हाम्रो योजना अगाडि बढ्नुपर्छ। म यही कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि पनि पार्टी निर्माणका सिलसिलामा 9वटै वडामा वडाका पार्टी कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। वडाका अध्यक्ष र सचिवहरू तय हुँदै त्यसको कमिटीगत विस्तारको यात्रा अगाडि बढ्नेछ। पार्टीको मूलधार यही हो, यही विचारको मूलधार यही हो, यो नेतृत्वको मूलधार पनि यही हो, पार्टी एकताको मूलधार पनि यही हो। यही मूलधारलाई शक्तिशाली बनाएर टुटफुट र चोइटिएकाहरू टुक्राहरूलाई हामीले कमजोर पार्न सक्यौँ भने मात्रै हाम्रो सही अर्थमा कम्युनिस्ट पार्टीको विजय हुन्छ भन्ने कुरालाई यहाँहरूको बिचमा राख्दै यहाँहरूको साथ सहयोग र निरन्तर रहनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।